मार्कुसको किताब 15 अध्यायमा आउनुहोला। मार्कुसको किताब 15 अध्यायको हामी दुईटा वचनलाई अहिले पढिरहेको छौँ। मार्कुसको किताब 15 अध्यायको 15 पद अनि 22 पदलाई हामी पढ्नेछौँ। मार्कुसको किताब 15 अध्यायको 15 पदलाई हामी सबैजना मिलेर अनि 22 पदलाई हामी पढ्ने रहेछौँ। मार्कुसको किताब 15 अध्याय सबैले खोल्नुहोला दया गरिकन। मार्कुसको किताब 15 अध्यायको 15 अनि 22 पदलाई हामी सबैजना मिलिकन उच्च स्वरमा हामीले यो वचनलाई हामी पढ्नेछौँ। ल पढौँ। अनि पिलातसले भिडलाई सन्तुष्ट पार्ने इच्छा गरेर तिनीहरूको निम्ति बरब्बालाई छोडिदिए र यीशुलाई चाहिँ कोर्रा लगाएपछि क्रुसमा टाँगाइनका निम्ति सुम्पिदिए। अब 22 पद। अनि तिनीहरूले उहाँलाई गलगथा भनिने ठाउँमा ल्याए, जसको अर्थ हो खोपडीको ठाउँ। आमीन। हामी सहायताको लागि प्रार्थना गर्छौँ। अनुग्रहकारी परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको कृपा र तपाईँको अनुग्रहमा तपाईँले आज हामीलाई सारा हप्ताभरि सम्हालिदिनु भयो, हाम्रो रक्षा तपाईँले गर्नुभयो, हामीलाई मृत्यु तपाईँले दिनु भएन। आज प्यारो प्रभु परमेश्वर पिता, र यसकै कारणले गर्दा हुँदै प्यारो प्रभु परमेश्वर पिता, हामीलाई तपाईँको घर एल्शदाई यो प्रार्थना भवनमा तपाईँ प्रभुले आज ल्याइकन आज हामीलाई यसरी आराधना अनि उपासनामा तपाईँले भेला गराउनु भयो। हामी विभिन्न ठाउँहरूबाट आयौँ। आज प्यारो प्रभु परमेश्वर पिता, यदि हाम्रो आफ्नो आज घर, आज प्यारो प्रभु परमेश्वर पिताबाट हामी टाढो भए तापनि, तर यो ठाउँमा तपाईँले एउटा मण्डली तपाईँले दिएको कारणले गर्दा हामीलाई प्यारो प्रभु परमेश्वर पिता आज हामी टाढो छौँ, आज हामी परदेशमा छौँ जस्तो आज हामीलाई हुँदैन। प्यारो प्रभु, यो कस्तो असल, कति राम्रो कुराहरू तपाईँले आज हामीलाई यो परदेशको ठाउँमा पनि तपाईँले दिनुभएको छ। एउटै सन्तान तपाईँले बनाइकन हामीलाई तपाईँ प्रभुले आज यो आशिष दिनुभएको छ। अब हामी आनन्दित छौँ, तपाईँलाई हामी आराधना गर्नेछौँ अनि तपाईँले यो चाहना पनि गर्नुहुन्छ। यसै त प्यारो प्रभु, जो वचन तपाईँले हामीलाई आराधनाको निम्ति दिन चाहनुभयो, यो तपाईँले आफ्नो वचन तपाईँले दिनुहोस्। अनि साँच्चै नै प्यारो प्रभु परमेश्वर पिता, हामीले एउटा ठुलो आज प्यारो प्रभु तपाईँलाई महिमा दिन सकौँ। यो सेवाकाई गरेकोले अन्धकारको शक्ति आज आनन्दित छैन। यसलाई तपाईँको अति बहुमूल्य नाममा बाँध्छौँ। तपाईँ प्रभुले बाँधिदिनुहोस् हामीलाई। तपाईँले आफ्नो वचन तपाईँले दिइकन हामीले तपाईँलाई साँचो उपासना हामीले चढाउन सकौँ। प्रभुजी, तपाईँबाटको कृपा, आशिष र अनुग्रह दया चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्छौँ, सुनि ग्रहण गर्नुहोस्। आमेन। तपाईँ र मेरो जीवनमा शैतानको तपाईँ र मलाई एकैचोटि नाश पार्ने, एकैचोटि तपाईँ र मलाई नाश गर्ने त्यसको लक्ष्य होइन। म फेरि भन्दैछु, तपाईँ र मेरो लाइफमा रात दिन शैतान तपाईँ र मेरो पछि परेको छ। अनि यो शैतानले तपाईँ र मलाई एकैचोटि नाश पार्ने चाहिँ लक्ष्य होइन उसको। अनि प्रभुको वचन बाइबललाई मैले यसो हेर्दै थिएँ, शैतानको सबैभन्दा ठुलो लक्ष्य चाहिँ तपाईँ र मेरो जिन्दगीबाट आराधना खोज्नु, तपाईँ र मेरो जीवनबाट उपासना खोज्नु चाहिँ सबैभन्दा ठुलो उसको लक्ष्य हो। हामीलाई एकैचोटि मारेर नाश पारिहाल्ने काम यसले गर्दैन। यसले तपाईँ र मलाई तर्साउँछ, यसले तपाईँ र मलाई दुःख दिन्छ, यसले तपाईँ र मलाई पीडा दिन्छ। अनि सब प्रकारका कुराहरू दिइसकेपछि तपाईँ र मेरो जिन्दगीबाट आज उसले आज चाहेको कुरो चाहिँ आराधना खोज्न चाहन्छ। अनि धेरैजना प्रभुको छोराछोरीहरूको जीवनबाट पनि के भएको छ, आराधना खोसिदिएको छ। परमेश्वरको वचन बाइबललाई मैले यसो पढ्दै थिएँ, जीवनमा प्रभुको दास अयुबको लाइफमा शैतानले सबै कुरो खोसिदियो। उसको छोरा पनि खोसिदियो, उसको सन्तान खोसिदियो, उसको स्वास्थ्य पनि खोसिदियो, उसको स्वास्नीले उसलाई सहायता गर्दथ्यो, उसको स्वास्नीले दिने राम्रो एउटा इन्करेजको शब्द हामी यसरी भन्न सक्छौँ, त्यो पनि सबै कुरा खोसिदियो। तर प्रभुको वचन बाइबलमा हामी देख्दो रहेछौँ, अयुबको जीवनबाट चाहिँ आज अयुबको जीवनबाट शैतानले चाहिँ आराधना चाहिँ खोज्नु सकेन, आज उपवास चाहिँ खोज्नु सकेन। उसको छोराको मृत्यु भइसकेपछि, उसको शरीरभरि घाउ भइसकेपछि, उसले एकदमै दर्द अनि पीडा पाइसकेपछि पनि आज प्रभुको वचन बाइबलमा लेखेको छ, उसले चाहिँ प्रभुलाई के गर्यो, आराधना गर्यो भनिकन बताउँदछ। यो संसारमा तपाईँ र मलाई सुखै सुख हुन्छ भन्ने होइन, यो संसारमा तपाईँ र मलाई आनन्दै आनन्द हुन्छ भन्ने कुरो होइन। तपाईँ र म कठिनाइबाट भएर जानुपर्छ, तपाईँ र म दर्दबाट भएर जानुपर्छ, तपाईँ र म पीडाबाट भएर तपाईँ र म जानुपर्छ। अनि यो प्रकारको पीडामा लगेर शैतानले तपाईँ र मेरो जीवनबाट आराधना खोज्न चाहन्छ, प्रभुलाई दिने उपासना खोज्न चाहन्छ। तर तपाईँ र म चाहिँ प्रभुको दास अयुब जस्तो जीवनमा तपाईँ र मेरो गरिबीले, तपाईँ र मेरो लाइफको सब प्रकारको कष्टले तपाईँ र मेरो जीवनमा आराधना चाहिँ खोसिनु हुँदैन। अनि मलाई विश्वास छ, यो आराधना तपाईँ र मेरो जीवनबाट के गरेको छैन, शैतानले खोसेको छैन। यसैले हामी परमेश्वरलाई आराधना गर्नका निम्ति आएका छौँ। यसैले अब हामी के गर्छौँ, आराधनाको लागि हामी के गर्नेछौँ, तयारी बन्नेछौँ। अहिले तपाईँ र मैले एउटा भागमा यो वचन तपाईँ र मैले पढ्यौँ। मार्कुसको किताब 15 अध्यायको तपाईँ र मैले 15 पद अनि 22 पदलाई पढ्यौँ। वास्तवमा 15 अध्यायको 15 देखि लिएर हामीले 22 पदसम्म पढ्न पर्ने थियो। अब मलाई ध्यान दिनुहोला, यो भागहरूमा चाहिँ तपाईँ र मैले के देख्छौँ भन्दाखेरि चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्टको जीवनको सबैभन्दा पेनफुल, म फेरि भन्दैछु, यो भागमा चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्टको सबैभन्दा दुखदायक, एउटा दर्दनाक एउटा जर्नीलाई यस ठाउँमा हामी देख्छौँ, एउटा यात्रालाई आज हामी यहाँ देख्दछौँ। प्रभु यस पृथ्वीमा 30 वर्ष 32 वर्षसम्म हुँदाहुँदै धेरै यात्राहरू प्रभुले गर्नुभयो। एक ठाउँदेखि अर्को ठाउँ हिँडेर गर्नुभयो, एक ठाउँदेखि अर्को ठाउँमा आज उहाँले एकदमै समुद्री यात्राहरू पनि प्रभुले गर्नुभएको कुरा हामी यहाँ देख्दरहेछौँ। तर यो भागमा आएर चाहिँ जीवनको सबैभन्दा पेनफुल, एउटा दर्दनाक एउटा यात्रा प्रभुले यहाँ गरिरहनु भएको छ। अनि त्यो यात्रा चाहिँ कहाँबाट सुरु भएको छ भन्दाखेरि चाहिँ 15 अध्यायको 15 पदमा लेखेको छ, पिलातसको महलदेखि चाहिँ प्रभु यीशु ख्रीष्टको यो यात्रा सुरु भएको कुरा हामी देख्दछौँ। अनि यो पिलातसको महलदेखि चाहिँ एउटा गलगथा भन्ने एउटा खोपडीको पहाड जहाँ चाहिँ प्रभु यीशु ख्रीष्टलाई क्रुसमा झुन्डाइएको छ, त्यस ठाउँसम्म उसले एउटा यात्रालाई चाहिँ के गरेको छ, आज उनले गरेको कुरो आज हामी देख्दछौँ। जिन्दगीको सबभन्दा पीडादायक यात्रा, सबैभन्दा पेनफुल यात्रा उहाँले गरिरहनु भएको छ। अनि यो यात्रा चाहिँ त्यति सजिलो पनि थिएन। प्रभुको वचन बाइबलमा यहाँ लेखेको छ, यो यात्रा गर्नुभन्दा अगाडि प्रभु यीशु ख्रीष्टलाई कोर्राले हिर्काएको थियो भनिकन आज बताउँदछ। अनि उहाँको शरीर चाहिँ रक्तमै भएको थियो। यो यात्रा गर्नुभन्दा अगाडि प्रभुको वचन बाइबलमा लेखिएको छ, उहाँलाई नाङ्गै पारेको थियो, उहाँको वस्त्र खोलिदिएको कुरा यस ठाउँमा लेखिएको छ। अनि आज उहाँलाई अर्कै एउटा वस्त्र लगाइएको भनिकन बताउँदछ। यो यात्रा गर्नुभन्दा अगाडि प्रभुको वचन बाइबलमा आज हामी देख्दछौँ, तपाईँ र म कुनै ठाउँमा यात्रा गर्नुभन्दा अगाडि हामीले वस्त्रलाई लाउँछौँ। दिदी बहिनीले ऐनामा नभने पनि 10 खेप जस्तो पनि हेर्नु सक्छ। आज तपाईँ र म तयारी हुन्छौँ, तर प्रभु पनि यस ठाउँमा तयारी चाहिँ भइराखेको छ, तर यो तयारी चाहिँ ऐना हेरिराखेको छैन, त्यति साह्रो सजिलो पनि छैन। यो यात्रामा चाहिँ पहिलो कोर्रा खाएर प्रभुको शरीरबाट रगत, उहाँको शरीर च्यातिएको अवस्थामा छ। अनि यो यात्रामा चाहिँ प्रभु यीशु ख्रीष्टको वस्त्र एकदमै चेन्ज गरिदिएको छ, वैज्ञानिक वस्त्र लगाइदिएको छ। अनि यो यात्रामा चाहिँ हामी देख्दछौँ उहाँको टाउकोमा चाहिँ आज काँडाको मुकुट लगाइएको कुरा आज हामी देख्दछौँ। काँडाको मुकुट मलाई लगाएर उहाँको काँडा टाउको त्यो मुख त्यो जुन चाहिँ आज त्यो काँडाको मुकुटले उहाँको टाउको एकदमै पोलेको अवस्थामा छ। त्यति मात्रै होइन, आज प्रभुको वचनमा यहाँ हामी पाउँदो रहेछौँ, यो यात्रा गर्नभन्दा अगाडि उहाँले कैयौँ मान्छेको थप्पड खाएको कुरा आज हामी देख्दछौँ। यो यात्रा सुरु गर्नुभन्दा अगाडि आज उहाँले आज घोडा टेकेर मान्छेले उहाँलाई चाहिँ खिसी गरे भनिकन प्रभुको वचन बाइबलमा लेखिएको कुरा हामी देख्दछौँ। हेर्नुहोस्, आज तपाईँ र म सेवामा आउनुपर्ने एल्सोदाईमा आज तपाईँ र मेरो यो यात्रामा चाहिँ कसरी तपाईँ र मलाई थुकिराखेको छ, कसरी तपाईँ र मलाई गाली गरिराखेको छ, कसरी तपाईँ र मलाई झापटले हानिराखेको छ, यो कस्तो दर्दनाक यात्रा हुन्छ, यो कति पेनफुल जर्नी हुन्छ। तर पनि प्रभुको वचन बाइबलमा आज हामी देख्दछौँ, यो यात्रा गर्नका निम्ति प्रभु पछि हट्नु भएन। यो यात्रा गर्नका निम्ति प्रभु होइन म सक्दिनँ, मलाई यस्तो हुँदैन, उहाँले गर्नु भएन। प्रभुको वचन बाइबलमा लेखेको छ, आज झापड खाइराखेको छ, कुटाइ खाइराखेको छ, उहाँको शरीरबाट रगत आज बगिराखेको छ, उहाँको शरीर चाहिँ आज च्यातिएको अवस्थामा छ। अनि परमेश्वरको वचन बाइबलमा यहाँ लेखिएको छ, आज उहाँ खाली हिँड्नु पाएन भनिकन बताउँदछ। यत्रो ठुलो दर्दनाक पीडा पाएर पनि, यत्रो ठुलो कष्ट पाएर पनि उहाँ खाली हिँड्नु परेको रहेको छैन। प्रभुको वचन बाइबलमा यहाँ लेखेको छ, उहाँले क्रुस बोक्नुभयो भनिकन बताउँदछ। कति आज ठुल्ठुलो मान्छेहरूले भनेको रहेछ, यो क्रुसको वेट हुन त अब हो होइन, तर आज यसरी बताएको रहेछ, यो क्रुस चाहिँ नि त्यो बेलाको समयमा एउटा हामीले चिल्लो बनाएर माथि कति चर्चमा झुन्डाएको क्रुस जस्तो थिएन, यो डल्लो रुखै थियो भनिकन आज बताउँदछ। डल्लो रुखलाई नै बोकेर, अनि एउटा रुखको भारी कति हुन्छ तपाईँ र मैले आफै बुझ्न सक्छौँ। यत्रो भारी गह्रौँ क्रुसलाई बोकेर चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ आज त्यो क्रुसिफिकेसन हुनका निम्ति त्यो आज कलवरी डाँडासम्म उनी गएको कुरा हामी देख्दछौँ। तर यो क्रुसको भारी भन्दा पनि परमेश्वरको वचन बाइबलमा आज हामी देख्दछौँ, प्रभुको वचन बाइबलमा यसरी लेखिएको रहेछ, त्योभन्दा पनि गहिरो कुरो चाहिँ प्रभुले आफ्नो ढारमा बोकेको थियो। चोट पाएको अवस्थामा, झापड पाएको अवस्थामा, क्रुस टाउकोमा काँडाको मुकुट, आज रगत बगिराखेको बेलामा परमेश्वरको वचन बाइबल अनुसार चाहिँ यो क्रुस त एउटा देखी कुरा थियो, तर परमेश्वरको वचनले बताउँदछ हाम्रो प्रभु यीशु ख्रीष्टले चाहिँ तपाईँ र मेरो निम्ति आज तपाईँ र मेरो जीवनको यस्तो 6वटा कुरा चाहिँ प्रभुले बोकिकन त्यो कलवरी क्रुसमा गएको थियो। त्यो सबैभन्दा ठुलो गाह्रो थियो, सबभन्दा ठुलो गह्रौँ थियो, क्रुसभन्दा पनि गह्रौँ चाहिँ तपाईँ र मेरो जिन्दगीको त्यो 6वटा कुरा थियो रहेछ। यसका लागि म छोटकारीमा यो 6वटा म कुरा तपाईँहरूलाई बताउँदछु जो प्रभु यीशु ख्रीष्टले बोकिकन आफ्नो ढारमा बोकेर एउटा पेनफुल यात्रा उहाँले गरिरहनु भएको छ, बोकिकन उहाँ कलवरी क्रुससम्म उहाँ जानुभयो।
अनि आज हामी तपाईँ र म प्रभुको घरमा आएका छौँ अनि उहाँले नै यो सबै प्रकारको हाम्रो यो भारी कुराहरूलाई बोकिकन प्रभुले तपाईँ र मलाई आज स्वतन्त्र बनाइदिनु भएको छ, जसको लागि चाहिँ तपाईँ र मैले आराधना गर्नुपर्छ। त सबैभन्दा पहिलो कुरो जो प्रभु यीशु ख्रीष्टले आज बोकिकन कलवरी क्रुसमा उहाँ जानुभयो, बाइबलमा लेखिएको रहेछ। आउनुहोस् त दया गरिकन पहिलो पत्रुसको किताब 2 अध्यायको 24 पदमा लेखिएको छ। पहिलो पत्रुस 2 अध्यायको 24 पद आज हाम्रो पाप भनिकन प्रभुको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँदो रहेछौँ। पढिदिनुहोस् दया गरिकन।
हामी पापहरूका निम्ति मरेर
हामी पापहरूका निम्ति मरेर
धार्मिकताका निम्ति बाँचौँ भनी
धार्मिकताको निम्ति बाँचौँ भनेर
उहाँले आफैले आफ्नो शरीरमा
आफैले आफ्नो शरीरमा,
हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो।
यो चाहिँ तपाईँहरू मैले मनमा राख्नुपर्ने हुन्छ। उहाँ आफैले भनिकन शब्दमा यस ठाउँमा प्रयोग गरेको छ। कसैले आज उहाँलाई कर लगाएको छैन, बोक कि बोक पनि यस ठाउँमा भनेको छैन। हाम्रो पापहरूलाई चाहिँ काँधमा बोकेर उहाँले एउटा अत्यन्तै पेनफुल यात्रा उहाँले गर्नुभयो भनिकन आज बताएको कुरा आज हामी देख्दछौँ। यसैले आज तपाईँ र म चुप लागेर बस्नु हुँदैन। हेर्नुहोस्, तपाईँ र म एकदमै आज एकदमै चुप लागेर तपाईँ र म बस्नुहुन्न। जस्तै अवस्थामा पनि गरिबीमा तपाईँ र म किन नहोस्, यो हप्ताभरि तपाईँ र मैले पीडा किन नपाओस्, हामीले परमेश्वरलाई आराधना तपाईँ र मैले गर्नुपर्छ। किन भन्दा हुँदी चाहिँ यस ठाउँमा लेखिएको छ, प्रभुले एउटा गह्रौँ क्रुस मात्रै होइन, तपाईँ र मेरो पापलाई चाहिँ प्रभुले बोक्नुभयो। अनि यो पापको भारी कुनै साधारण भारी थिएन। यो पापको भारी यति डरलाग्दो भारी थियो भनिकन बताउँदछ, जब पनि प्रभु यीशु ख्रीष्ट क्रुसमा टाँगिनु भयो, उहाँको आफ्नै पिताले चाहिँ आज उहाँलाई हेर्नु सकेन भनिकन बताउँदछ। आफ्नो प्यारो पुत्र भनिकन बाइबलमा लेखिएको छ, एकमात्र पुत्र भनिकन प्रभुको वचनमा लेखिएको छ। तर आज यो प्रकारको पुत्रलाई चाहिँ प्रभुले पाप देख्यो भनिकन बताउँदछ, परमेश्वरले पाप देख्यो भनिकन बताउँदछ। अनि परमेश्वरले के गर्नुभयो, सारा संसार अन्धकार प्रभुले बनाइदिएको कुरा हामी प्रभुको वचनमा हामी देख्दछौँ। यसैले तपाईँ र मेरो मन कसरी मान्छ, तपाईँ र मैले कसरी चाहिँ आज तपाईँ र मैले उपवास नचराउनु। मलाई थाहा छैन तपाईँहरूले आज कन्टिन्यू एकदमै आज तै छोड र मै छोड गरिकन उपवास चराउनु भएको छ कि छैन अहिलेको बेलामा। अहिले एकछिनमा मलाई थाहा हुन्छ। एक ठाउँमा म गएको थिएँ, वचन दिँदै थिएँ, सायद मैले पहिला पनि भनेँ कि के हो, होइन बिर्सेँ पनि होला मैले। अनि वचन दिन्छु, बिचबिचमा हलेलुया कि हलेलुया भन्छ, अनि म सक्दैन, अनि म भन्दै गरेको कुरा म बिर्सिँदो रहेछ। अनि अब के भन्नु, पाहुना बोलाएको रहेछ, हलेलुया मात्रै भन्छ। अन्त म रोग भन्दा पनि ठोकर खान्छ कि भन्ने डर, नगर भन्छ भने मलाई मुस्किल भयो। अनि अझै भन्छु के झन् जोड जोड चाहिँ कराउँछ पग्लाएर जस्तो। अन्त यो त मलाई त विपद लाग्यो, अन्त भएन। अनि अब कसो कसो गरेर सेवा सकेँ नि, मैले भने होइन यो के त गरेको, मलाई एकदम डिस्टर्ब भयो, बिचबिचमा हलेलुया भन्छ भनेर मैले यसरी सोचिसकेपछि हाम्रो एल्सदामा एकजना सुकमन बडा हुनुहुन्थ्यो, उहाँले एउटा स्टोरी बताउनु भएको थियो हामीलाई। अनि मैले भन्न चाहेको कुरो चाहिँ हामीले साँच्चै यो क्रुसको कथालाई चाहिँ तपाईँ र मैले बुझेका छौँ अरे भने चाहिँ तपाईँ र मेरो जीवनमा यो प्रभुले चाहिँ तपाईँ र मेरो लाइफकोमा यो क्रुसलाई बोकेर कलवरी डाँडामा गइकन उहाँ बलिदान भएका कुरा तपाईँ र मैले चुप लागेर तपाईँ र मैले राम्ररी बुझेका छौँ अरे भने चाहिँ तपाईँ र म चुप लागेर बस्न सक्दैन रहेछ भन्ने कुरो चाहिँ मैले बुझेको। एकजना गरिब अङ्कल रहेछ, अनि एकदमै आज ऊ चाहिँ कस्तो खालको मान्छे भन्दाखेरि चाहिँ गरिब मान्छे। अनि प्रभुको दासले वचन दिनु थालिसकेपछि चाहिँ हल्लेलुया कि हल्लेलुया भन्ने, चुप लागेर बस्नै सक्दैन, उसको मन थाम्दै थाम्दैन। अनि एकजना प्रभुको दासले भनेछ, हेर्नुहोस् भाइ दाजु, आजको दिन चाहिँ मेरो वचन छ, प्लिज दया गरिकन म तपाईँलाई बिन्ती गर्छु, आज चाहिँ हलेलुया नभनिदिनुहोस् भनेर भनेछ उसलाई। यदि तपाईँले हलेलुया भन्नु भएन अरे भने चाहिँ म तपाईँलाई भरे के चाहिन्छ म तपाईँलाई दिन्छु भनेर भनेछ उसले। त्यसपछि चाहिँ तपाईँलाई के चाहिन्छ भन्नुहोस् त भने यसो हेरेछ प्रभुको दासले चाहिँ, ए बिचरा तपाईँको त जुत्ता फाटेको रहेछ, भरे बेलुका सेवा सकेपछि हलेलुया भनेर डिस्टर्ब गरेन भने मैले वचन दिँदाखेरि चाहिँ म तपाईँलाई जुत्ता किनिदिन्छु भनेर भनेछ। आहा, के पाउने भयो? जुत्ता पाउने भयो। अनि राम्रो छ उसलाई, अनि फाइदा छ। अब प्रभुको दासले वचन दिनु थालिसकेपछि चाहिँ प्रभुको दासले वचन दिँदै जान्छ, हाम्रा पापलाई परमेश्वरले तला फेदमा पुर्याइदिएको हो भनेर भन्ने बित्तिकै भित्रदेखि साह्रो परिसक्यो, जुत्ता हलेलुया, जुत्ता हलेलुया चाहिँ यहाँ अब के छ, हलेलुया भन्यो भने जुत्ता पाउँदैन, अब हलेलुया भन्यो भने जुत्ता नपाउने, तर भित्रदेखि साह्रो परिसक्यो। बुई फेरि प्रभुको दासले भन्नुहुन्छ हाम्रो पापलाई परमेश्वरले पूर्वदेखि लिएर पश्चिम पारिदिनु भएछ, अझै साह्रो परिसक्यो उसलाई, आहा अब मैले के गर्नुपर्ने हो। अनि अझै प्रभुको दासले अर्को वचन भनेछ, हाम्रो परमेश्वरले हाम्रो पापलाई सधैँभरिको लागि मेटाइदिनु भयो भनेर भन्ने साथै त्यो प्रभुको दास अथवा त्यो प्रभुको मान्छेले, त्यो अङ्कलले, त्यो बाजेले मन थाम्नु सकेन, जुत्ता मिले या नमिले, जुत्ता पाओस् कि नपाओस्, हलेलुया भनेर बताउँदछ। मैले भन्नु चाहेको कुरो चाहिँ के हो, हाम्रो जिन्दगीमा जस्तै गरिबी किन नहोस् तपाईँ र मेरो जीवनमा, जस्तै अभाव तपाईँ र मेरो जीवनमा किन नहोस्, जस्तै कुरो तपाईँ र मेरो जीवनमा नहोस्, केही मतलब छैन, तर म तपाईँ र म हलेलुया नगरी बस्न सक्दैनौँ, प्रभुलाई आराधना नगरी बस्न सक्दैनौँ। तर यो के भयो आजको दिनहरूमा? के भएको छ प्रभुको छोरीहरूलाई? के भएको छ प्रभुको छोराहरूलाई जसको जीवनमा शैतानले यो आराधना खोसिदिएको छ? तर आज तपाईँ र म प्रभुको घरमा आएका छौँ, एल्शदाईमा तपाईँ र म आएका छौँ। हामी सबैले प्रभुलाई आराधना गर्नैपर्छ। हाम्रोमा समय छैन, तर छोटो समय 20-25 मिनट आधा घन्टाको समय भए तापनि तपाईँ र मैले गर्नुपर्छ। हाम्रो प्रभुले कारण तपाईँ र मेरो पापलाई चाहिँ उहाँले बोकिदिनु भएको छ, ताकि तपाईँ र मैले क्षमा पाओस् भनेर। प्रभुले त्यो पापलाई नबोकिदिनु भएको भए आज यो क्षमाको प्रबन्ध हुन्थेन, तपाईँ र मैले माफ पाउने थिएन। त प्रभुको वचन बाइबलमा हामी देख्दो रहेछौँ, पहिलो कुरो चाहिँ उहाँले यो गहिरो क्रुस भन्दाखेरि पनि तपाईँ र मेरो अझै ठुलो गह्रौँ आज पापलाई उहाँले बोक्नु भएको, यो भयो पहिलो कुरो। अब दोस्रो कुरो चाहिँ उहाँले के बोक्नु भएको रहेछ, आउनुहोस् त दया गरिकन यशैयाको किताब 53 अध्यायको 4 पदमा लेखेको छ। यो यशैयाको किताब 53 अध्यायको 4 पदलाई पढ्नुहोस् भाइ दया गरिकन। यशैयाको किताब 53 अध्यायको 4 पदलाई, यशैया हजुर,
निश्चय उसले हाम्रै दुःखहरू उठाएको छ
निश्चय उहाँले हाम्रै दुःखहरू उठाउनु भएको छ, हाम्रो शोकलाई चाहिँ उहाँले बोक्नु भएको छ।
र हाम्रै शोकहरू बोकेको छ, तरै पनि हामीले उसलाई
राखिदिनुहोस् भाइ। यहाँ यस्तो स्पष्ट प्रकारले लेखेको छ, निश्चय उहाँले हाम्रो पीडाहरूलाई उठाउनु भएको छ अनि हाम्रो सरोलाई, हाम्रो पीडालाई, हाम्रो दुःखलाई उहाँले के गर्नुभएको छ, बोकिदिनु भएको छ। यो पेनफुल यात्रामा, यो दर्दनाक पीडामय यात्रामा प्रभु यीशु ख्रीष्टले क्रुस मात्रै बोक्नु भएको छैन, क्रुसभन्दा पनि गहिरो कुरो चाहिँ तपाईँ र मेरो शोक भनिकन बताउँदछ, तपाईँ र मेरो पीडा भनिकन बताउँदछ, ताकि तपाईँ र म हिल होस् भनेर, तपाईँ र म स्वस्थ होस् भनेर, तपाईँ र म चङ्गाई होस् भनिकन आज तपाईँ र मैले चङ्गाई पाएका छौँ। आत्मिक रोगबाट चङ्गाई पाएका छौँ, शारीरिक रोगबाट तपाईँ र मैले चङ्गाई पाएका छौँ, तपाईँ र मेरो आज सब प्रकारको मुटुमा लागेको चोटहरूबाट तपाईँ र मैले चङ्गाई प्राप्त गरेका छौँ। किन भन्दा हुँदी प्रभु यीशु ख्रीष्टले क्रुस मात्रै बोक्नु भएन, तपाईँ र मेरो पीडालाई पनि उहाँले बोकेर त्यो कलवरी क्रुसमा उहाँ गएको कुरा हामी देख्दछौँ। 6वटा कुरा हामीले हेरिराखेका छौँ। प्रभुले यो क्रुस मात्रै बोक्नु भएको छैन, तपाईँ र मेरो जिन्दगीको पापलाई बोकेर उहाँले यो यात्रा गर्नुभएको, रक्तमय शरीरलाई लिएर, सब प्रकारको चोटलाई लिएर, टाउकोमा काँडाको मुकुट, झ्यापड खाएको छ उहाँले। उहाँको शरीर दर्द, हरेक स्टेप उहाँको लागि पीडादायक छ, हरेक स्टेप उहाँलाई आज दर्द छ, हरेक स्टेपमा आज उहाँलाई साह्रो परिराखेको छ, आज उनले पानी पनि पाउनु भएको छैन। एउटा यो प्रकारको अवस्थामा उहाँले तपाईँ र मेरो पीडालाई पनि के गर्नुभएको हो, बोक्नु भएको हो। यो भयो दोस्रो कुरा। अब तेस्रो कुरो उहाँले के बोक्नु भएको रहेछ, आउनुहोस् त दया गरिकन यो कुरा हामी हिब्रूको किताब 12 अध्यायको 2 पदमा हामी पाउँदो रहेछौँ। हिब्रूको किताब 12 अध्यायको 2 पदलाई पढिदिनुहोस् दया गरिकन। हिब्रूको किताब 12 अध्यायको 2 पदलाई, हिब्रू 12 अध्यायको 2 पदलाई।
हाम्रो विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, जसले आफ्नो अघिल्तिर राखिएको आनन्दको निम्ति शर्मलाई पनि तुच्छ ठानेर
हाम्रो विश्वासको कर्ता हजुर आनन्दको निम्ति शर्मलाई पनि तुच्छ ठानेर
क्रुसको सासना सहनुभयो
क्रुसको सासना सहनुभयो।
र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो।
यस ठाउँमा लेखिएको छ। आज एकदमै फेरि भाइ एकचोटि पढिदिनुहोस् तल्लो भागलाई चाहिँ।
जसले आफ्नो अघिल्तिर राखेको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर
आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर लाज भनिकन यस ठाउँमा बताउँदछ।
क्रुसको सासना सहनुभयो।
क्रुसको सासना सहनुभयो। यसलाई चाहिँ तपाईँहरू मैले कसरी बुझ्न सक्छौँ भन्दा हुँदी उहाँले तपाईँ र मेरो जीवनको लागि चाहिँ आज एउटा लाजलाई आज उहाँले बोकेर उहाँले त्यस ठाउँमा हिँड्नु भएको कुरा आज हामी देख्दछौँ। लाजलाई एक प्रकारको सेम हामी भन्न सक्छौँ, ताकि तपाईँ र मेरो जीवनका यस्ता थुप्रै लाजका कुराहरू थियो, शर्मिन्दा कुराहरू थिए, त्यसलाई पनि परमेश्वरले बोक्नुभयो। अनि आज परमेश्वरले तपाईँ र मलाई के दिनुभएको छ? रेस्पेक्ट प्रभुले दिनुभएको छ, आदर तपाईँ र मैले पाएका छौँ। संसारमा अहिले तपाईँ र मलाई धेरै आदर गर्छ मान्छेहरूले, आज सबैले आज तपाईँ र मलाई एकदमै के गर्छ, आज रेस्पेक्ट दिएको कुरा हामी दिँदैछौँ। किन भन्दा हुँदी हाम्रो लाजहरू, हाम्रो शरमहरू, हाम्रो सब प्रकारको आज सेमलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ, बोक्नुभयो भनिकन बताउँदा। यसै कारण तपाईँ र मेरो मन कसरी मान्छ? हामीले यो कुरोलाई बुझेका छौँ अरे भने अनि हामीले गर्ने पनि छौँ। हाम्रा परमेश्वरले हाम्रो पापलाई बोक्नुभयो, हाम्रो परमेश्वरले हाम्रो पीडालाई बोक्नुभयो, हाम्रो परमेश्वरले हाम्रो लाजलाई बोक्नुभयो। अनि चौथो कुरो बाइबलमा यो कुरा हामी पाउँदो रहेछौँ। गलातीको किताब 3 अध्यायको 13 पदलाई पढ्नुहोस् त। गलातीको किताब 3 अध्यायको 13 पदमा पनि लेखेको छ। गलातीको किताब 3 अध्यायको 13 पदमा चौथो कुरो जो प्रभु यीशु ख्रीष्टले आज बोकिकन उहाँ कलवरी डाँडासम्म उहाँ जानुभयो, प्रभुको वचन बाइबलमा हामी पाउँदो रहेछौँ। पढिदिनुहोस्।
हाम्रा निम्ति श्राप बनेर
हाम्रा निम्ति श्राप बनेर
ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरेर छुटकारा दिनुभएको छ।
व्यवस्थाको श्रापबाट छुटकारा दिनुभएको छ। हाम्रा निम्ति श्राप बनेर भन्नुको अर्थ उहाँले तपाईँ र मेरो जीवनमा आशिष दिनका निम्ति तपाईँ र मेरो श्रापलाई पनि प्रभु येशू ख्रीष्टले के गर्नुभएको छ? यो वचन अनुसार बोक्नु भएको छ। हामी श्रापित थियौँ, हाम्रो कारणले यो भूमि श्रापित भएको हो, हाम्रो कारणले गर्दा हुँदै सबै कुरो श्रापमा आज हो। यसै कारण यो श्रापित संसारमा तपाईँ र म आज बस्न परिराखेको छ। तपाईँ र म यो श्रापित संसारमा तपाईँ र म भए तापनि हाम्रो जीवन श्रापित छैन। परमेश्वरले तपाईँ र मलाई आशिष बनाउनु भएको छ। किन भन्दा हुँदै प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ र मेरो निम्ति आज त्यो श्रापलाई पनि प्रभुले के गर्नुभएको हो? बोक्नु भएको। यस ठाउँबाट तपाईँ र मैले बुझ्न सक्दो रहेछौँ। अनि पाँचौँ कुरो बाइबलमा लेखेको छ, आउनुहोस् त उहाँले के कुरो बोक्नु भएको हो? रोमीको किताब 6 अध्यायको, रोमीको किताब 6 अध्यायको सायद 23 पदमा हामी पाउँछौँ। रोमीको किताब 6 अध्यायको 23 पदलाई पढ्नुहोस् दया गरिकन। रोमी 6 अध्यायको 23 पदलाई।
किनकि पापको ज्याला मृत्यु हो,
पापको ज्याला मृत्यु हो,
तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ
परमप्रभुको अनुग्रहको वरदान
हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
पापको ज्याला चाहिँ मृत्यु हो। भन्नुको अर्थ पापको ज्याला चाहिँ दण्ड हो भनिकन यस ठाउँमा लेखिएको कुरो आज हामी पाउँदो रहेछौँ। अनि भन्नुको अर्थ चाहिँ यो वचन अनुसार चाहिँ उहाँले चाहिँ पापको दण्ड पनि प्रभुले के गर्नुभएको छ, आज उहाँले बोक्नुभयो भन्ने कुरो तपाईँ र मैले बुझ्न सक्दो रहेछौँ। तपाईँ र म यो पापको आज एकदमै आज बोकेर हिँडेको कारणले गर्दा हुँदै हाम्रो जीवनमा चाहिँ यो दण्ड तपाईँ र मेरो टाउकोसम्म आइसकेको थियो। यो क्रोध, परमेश्वरको क्रोध हामीमा आज बर्सिन आँटेको थियो। डरलाग्दो क्रोध त्यस ठाउँमा आज तपाईँ र मेरोमा आउन आँटेका थिए। तर परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ यो दण्ड आज तपाईँ र मैले पाएका छैनौँ। हेर्नुहोस्, प्रभुले तपाईँ र मलाई दण्ड दिनुभएको छैन, परमेश्वरले तपाईँ र मलाई पनिस गर्नुभएको छैन। किन भन्दा हुँदै हाम्रो प्रभु येशू ख्रीष्टले त्यो दिन एउटा दर्दनाक यात्रा उहाँले गरिरहनु भएको छ। कलवरी क्रुसतर्फको यहाँले यात्रा गरिरहनु भएको छ, कलवरी डाँडातर्फको यात्रा उहाँले गरिरहनु भएको छ। तर खालि उहाँ हिँड्नु भएको छैन, तपाईँ र मेरो दण्डलाई बोक्नु भएको छ। अनि सबै दण्ड चाहिँ प्रभुमा पर्यो भनिकन आज बताउँदछ। मान्छेले उहाँलाई आज मान्छे जस्तो देखेन भनिकन आज बताउँदछ। सबै दण्ड चाहिँ उहाँमाथि पर्यो अनि आज हामी स्वतन्त्र भएका छौँ। प्रभुको वचन बाइबलमा हामी देख्दछौँ हामीले जीवन पाएको भनिकन आज बताउँदछ। यसै त प्रभुले तपाईँ र मलाई सहायता गरेको होस्। हामी सबैले आज हाम्रो उपासनाको विषय चाहिँ प्रभुले बोक्नु भएको यो 6वटा कुराको लागि हामीले प्रभुलाई उपासना गर्नुपर्छ। र अन्तिम कुरा जो प्रभुले बोक्नुभयो तपाईँ र मेरो प्रभुको वचनमा लेखिएको रहेछ। आउनुहोस् त यशायाको किताब 53 अध्यायको 4 पदलाई, यशायाको किताब 53 अध्यायको 4 पदलाई हामी यसरी पाउँदो रहेछौँ। पढिदिनुहोस् त दया गरिकन यशाया 53 अध्यायको 4 पदलाई।
निश्चय उसले हाम्रै दुःखहरू उठाएको छ र हाम्रै शोकहरू बोकेको छ।
हाम्रै दुःखहरू उठाएको छ, हाम्रै शोकहरू बोकेको छ। हाम्रो दुःख, हाम्रो दर्द, हाम्रो पीडालाई पनि उहाँले के गर्नुभएको छ? बोकिदिनु भएको छ। आज हाम्रो पीडामा प्रभु चुप लागेर बस्नुभएको छैन, हाम्रो पीडामा प्रभु मौन बस्नुभएको छैन, मरस जाओस् भनेर उहाँ बस्नुभएको छैन। तर यहाँ लेखेको छ निश्चय नै उहाँले हाम्रो दुःखलाई पनि के गर्नुभएको छ, हाम्रो सजाइलाई पनि प्रभुले के गर्नुभएको छ, बोक्नु भएको छ। त प्रभुले तपाईँ र मलाई सहायता गरेको होस्। हामीले टाइमली यो कुरोलाई सकेका छौँ। हामीले छोटकारीमा उपासनाको वचन तपाईँ र मैले हेऱ्यौँ। म फेरि तपाईँलाई रिपिट गर्न चाहन्छु। तपाईँ सबै स्मार्ट हुनुहुन्छ, तर म पहाडमा धेरै सेवा गरेकोले चाहिँ घरिघरि मैले रिपिट गर्नुपर्छ अनि म तपाईँलाई बताइदिन्छु। हामीले पढेको भागमा प्रभु येशू ख्रीष्टको एउटा पेनफुल यात्रा छ। यो यात्रा उहाँ खालि हिँड्न पाइराखेको छैन। उहाँको टाउकोमा काँडाको मुकुट छ, उहाँको शरीरमा आज एकदमै कोर्रा बर्सेकोले उहाँको शरीर लहुलहान भएको छ, उहाँको शरीर च्यातिएको अवस्थामा छ, मान्छेले झाँपडले हिर्काएको छ, उहाँलाई थुकिएको छ, उहाँलाई वस्त्र चेन्ज गरिदिएको छ। अनि उहाँ त्यो कलवरी डाँडामा क्रुस मात्रै होइन, तपाईँ र मेरो जिन्दगीको यो 6वटा कुरालाई उहाँले बोक्नुभयो। अनि प्रभुले तपाईँ र मलाई आदर दिनुभएको छ। आज तपाईँ र मलाई जीवन दिनुभएको छ। उहाँले हामीले पाउने दण्ड उहाँले भोगिकन तपाईँ र मैले दण्ड पाएका छैनौँ, तपाईँ र मैले साँचो शान्ति तपाईँ र मैले पाएका छौँ। यसैले गर्दा हुँदी आज प्रभुको वचन अनुसार तपाईँ र मैले प्रभुलाई आराधना, प्रभुले बोकिदिनु भएको तपाईँ र मेरो यो 6वटा कुराको लागि प्रभुलाई हामी के गर्नेछौँ? आराधना गर्नेछौँ। त प्रभुले यो आराधनाको वचनमा आशिष दिएको होस्।